'Cause I don't deserve a thing, and the road ahead is tough. They'll try to kick you while you're down. They wanna rise up while you drown. They wanna fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like I'm losing. Won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless. Then it's your chance to be ruthless. Then it's your chance to be ruthless. I'll make it look like I'm losing.
So hi guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। आज देख्न सक्नुहुन्छ यहाँ आइस दोस्त छ, यहाँ म छु टक्क लगाएर। आज हामी डिजिआर राइड जान लागिरहेको छौँ। मेरो घरबाट निस्किँदैछौँ अहिले चाहिँ। हेली सुन्न सक्नुहुन्छ मेरो चाहिँ कस्तो छ साउन्ड भनिदिनु होला गाइज। सो त्यही हो, अब हामी यहाँबाट जान्छौँ। आइस दोस्त र म मात्र हामी योपालि चाहिँ। टाइलर भाइ चाहिँ मेरो भाइ इक्जाम दिन गएको भनौँ न, अहिले हामी दुईजना मात्र छौँ, जाऊँ है। सो अब हामी चाहिँ होइन, मेरो हेली साउन्ड नि कस्तो छ भन्नु होला, I hope राम्रै आओस् भन्ने हो। अनि आज के अरे अब हामी चाहिँ ग्यारेज जानु लागेको छौँ। आइस दोस्त र म मात्र छौँ अहिले चाहिँ। ठ्याक्कै मेरो बाइक किनेको नि एक वर्ष पुगिसक्यो केटा हो। योभन्दा ठ्याक्कै मैले एक वर्ष अगाडि किनेको थिएँ। ठ्याक्कै जस्तै हिजो आज चाहिँ डिजिआर, हिजो चाहिँ जस्तो किनेको थिएँ, ठ्याक्कै हिजोले एक वर्ष पुरा भइसक्यो मेरो बाइक चाहिँ किनेको पनि। अहिले हामी चाहिँ त्यहाँ ग्यारेजमा सबैजना भेला हुने भनेको छ, त्यहीँ जानु लागेको छौँ क्यारे। यताबाट धुम्बा आउँदैछ पछाडिबाट। ओए डिजिआर राइड केटा हो ल है, अहिले त दुईजना मात्र हो, एकैचोटि अब के अरे उता गएपछि भेट्नु पर्ला है, ग्यारेज पुगेपछि केटाहरूसँग यसो दाईहरूको पहन हेरेर अनि जोइन गर्नु पर्ला, वहीँ भ्लग हान्नु पर्ला। सो आज के के हुन्छ त्यो पनि देखाउने छु म तिमीहरूलाई केटा हो। यो मिरर चाहिँ मेरो यस्तो पनि गर्न मिल्छ। मैले हिजोकै भ्लगमा भनिसकेको थिएँ, त्यो भ्लग आज आउँदैछ मेरो कलर हालेको भिडियो। अनि आज चाहिँ मै जाँदैछु भनौँ न। है त केटा हो, हामी अब हिँड्न लागेको। यहाँ दाइहरू पनि आउनु भइसक्यो। ए अब अरू केटाहरू चाहिँ उतै गइसकेछ, हामी मात्र यहाँ आइस दोस्ती पछाडि छ, हामी यहाँ छौँ भनौँ न। ल हामी चाहिँ लाग्यो, ल पार्टनर लाग्यो। हामी चाहिँ एकदम आनन्दले जाने भनेर सोचिरहेको हामी क्यारे होइन। हेरौँ के हुन्छ, परिस्थितिले के गर्छ। होप मामाहरूले पनि त्यस्तो टाइट नगरेको होस् होइन। अब त्यो वाइल्डै अब पड्काउने सड्काउनेलाई त अब गरिने केही भएन। कहाँबाट सिधैबाट जानुला हो बुढोहरू त। अब हामी जस्तो अब हल्का नर्मली यत्तिकै हिँड्नेलाई चाहिँ केही नगरोस् भन्ने हो हामीलाई चाहिँ। गऱ्यो भने त भाग्नुपर्छ केटा यार, कहाँ समात्यो भने अब पर्सि मुस्ताङ हिँड्ने प्लान छ यहाँ यार, तनाव हुन्छ फेरि। सो अहिले हामी चाहिँ यहाँ सयचोक आइसक्यौँ। अब सयचोकबाट लाग्नुपर्ने हुन्छ, हामी यता राइटतिर लाग्छौँ एकदम। ऊ अब दाइ हुनुहुन्छ क्या अगाडि त, दाइसँग जानु ल हो। ल है त। इलेक्ट्रा है केटा, यो चाहिँ इलेक्ट्रा हो। वा ठुलो आउँछ अरे इलेक्ट्राको साउन्ड त, लुक्स पनि त्यस्तै हुन्छ।
साउन्ड पनि त्यस्तै आउँछ यार। इलेक्ट्रा पनि लभली लाग्छ हो मलाई, इलेक्ट्रा भयो अनि थन्डरबर्ड भयो, लभली लभली हुन्छ। दाइहरू चाहिँ पेट्रोल हाल्नु जानुहुन्छ, जानुभयो। अब हामी चाहिँ अगाडि वेट गर्छौँ भनौँ न। ल अहिले केटाहरू अहिले चाहिँ मस्त अब त्यहाँ दाइहरू आइसक्नु भइसक्यो। 24 कोटी पनि कटिसक्यो। अहिले हामी चाहिँ आइस दोस्त पछाडि आउँदैछ। यहाँ दाइ चाहिँ ए मस्त बस्छ है केटाहरू चाहिँ, ल लड्छ पारामा। हाम्रो यहीँ हो ऊ चाहिँ देख्न सक्नुहुन्छ। त्यहीँ हो हामी जोइन हुने चाहिँ। अब यताबाट जानुपर्छ त्यहाँ जान यार, गाह्रो पो छ त हो। अब केटाहरू को को हुन्छ हेरौँ भेटौँ बेसी होइन। मामाहरूको पनि के छ यसो हेर्नु पनि हुन्छ केटा, त्यसपछि बल्ल मिठो राइड हान्नु पर्ने हुन्छ। ओहो हो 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 हो, मामाहरू त सुरुमै छ त। ओहो नि ल है त ल, गाह्रो पो छ त। केटाहरू त टन्नै रहेछ त। ओहो मामाहरू पनि रहेछन्, ठिकै रहेछ केटाहरू त। यहाँ चाहिँ मामाहरूको चेकिङ छ केटा, हेर गाह्रो हो। आजसम्म मात्रै जस्तो लागिसक्यो यार।
उल देख्यो कि साथी?
हँ?
उल देख्यो कि?
उल?
सेतो उल देख्यो कि?
ए
त्यो बाटोमा।
गाह्रो हो।
मेरो लाठी
साथी भाग्दिने हो र?
हँ?
सिधै उताबाट भाग्दिने हो र?
अँ, राइडै नदिनु घर जाऊँ हौ, रिक्स छ आज त यार।
अँ के वाइल्ड रिस्क छ यार।
विकास रिसाएको आउँछ तिम्रो बाइक ओभर हेर यार, तिम्रो र मेरो साइडको यतापट्टिको।
अँ अँ के केटा हामी त चल्दै गयो योपालि त नमस्ते भयो। डाइरेक्ट उता सोरुम उता के अरे गएर भेट्यो भने भेट्यो, नत्र चाहिँ नमस्ते केटा यार। वाल चेक हाने देख्यो होला केटा, एक एक बाइक चेक गरेर बल्ल जान्दै यार। फक हानेर त्यो नो रिक्स। ल है त केटा, आइस दोस्रो म चाहिँ निस्केको, किनकि हाम्रो त हेली छ नि त। अनि पुरै पड्काइरहेको के साइकोहरूले, एक पड्कायो भने त पड्किहाल्यो नि। एडम चल्दिने के, साइलेन्सर पाइप चेन्ज गरेर एडमतिर चल्दिने। है त केटा भाग्न सफल भएर अहिले साउरमा यहाँ आएँ। कस्तो हाम्रो बाइक हेरेर त है खुङ्खार गऱ्यो है।
रिसा यार पुरा यार।
ए बाल यो त पड्किने पड्किने बाइक छ त समात भनेर यहाँ देख्न सक्छ। हाम्रो बाइक चाहिँ उता साइलेन्सर चेन्ज हुँदैछ अहिले चाहिँ। ल है केटा, अब हेलीबाट स्टकमा चेन्ज गर्नु लाग्यो, जाने भनेको के हुन्छ हेरौँ न कन्डिसन अब।
नम्बर त छ यहाँ, दुई तिनवटा नम्बर छ, त्यसमा हो कि होइन कल हान्न पर्छ।
ल ल केटा हो, हामी त फेरि लाग्दैछौँ है त, जानु लाग्यो। लेट्स चाहिँ अहिले स्टक हालेर जाँदैछौँ। केटाहरू चाहिँ उहाँ उता पुगिसक्यो अरे, आज त केही गर्दैन होला। मेन त्यही साइलेन्सर हेरे हो, मोडिफाई त सबको छ क्या अरे। साइलेन्सरमा त केही अब केही नगर्ला नि, होप फर the best. हो ल है त, लाइन चोक आइपुग्यो हामी चाहिँ। तपाईँको ग्यारेजबाट यता जाँदैछौँ, उता तिनखोले गुम्बातिरबाट जोइन हुन्छ मलाई हामी। ल है त, केटाहरू चाहिँ यहाँ रहेछ, ल जोइन हुनु पऱ्यो। ल हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ टक्क लगाएर, मामाहरूले पनि सबले हेरेर आएन। हजुर यहीँसम्म हो क्या हो। ल है त, हैट, आज वाइल्ड छ तर यार। ल है त, यहाँ पो हो क्या हो। अति बबाल, क्रेजी क्रेजी म्यान। ए यता त्यही इलेक्ट्राहरूलाई त्यस्तो केही गर्दैन के, किनकि यिनीहरूको त त्यस्तै हुन्छ नि त साइलेन्सर नि। मेन हेर्ने त हामीलाई हो के, गाह्रो छ भने यस्तो विधि चेकिङ त गर्दैन जस्तो लाग्थ्यो यार केटा, तर गऱ्यो यार, चेकिङको नि माचुत गरिदियो यार। पुस्तक हालेर आइदियो के गएर। अँ के गर्नु त नि होइन, के त चलिरह यार, गाह्रो छ के। ल है त, आइपुग्यौँ हामी चाहिँ यहाँ। है यहीँ हो क्या हो। ल है त केटा, यहीँ छ क्या अरे। अब यहाँबाट कता लागिन्छ, यहाँ किन राखे यसो सोध्न पऱ्यो, अनि त्यसपछि बल्ल। किन दाइ यहीँ हो र दाइ? यहीँ हो र? होइन है? ए निकाल्छ। वा ल्याङ गर्दै गयो आज योपालि त। खै म त भागेर साइलेन्सर चेन्ज गरेर आयो नि त अनि।
एक दुईजना लग्यो कपेल
लग्यो? ए
भाइहरूले लगेको पछाडि बसेर
ल मिठो मिठो।
अरू खासै हेरेर रहन्छ, त्यही साइलेन्सर हेरेर रहेछ कि।
ठिक छ ठिक छ। मेरो त वाइल्ड थियो, हेरी थियो झन् प्याराटा कि प्याराटा। यता हुनुहुन्छ हाम्रो दाइ खोक्का भाइ, खोक्का बेबी। ल
आज कहिले अपलोड हुन्छ? 2-3 दिनपछि त होइन नि?
होइन होइन, चाँडै हो, सुन हो एकदम। सो त्यही हो, अब एकछिन यहाँ भिडियो सिडियो खिच्यौँ अनि त्यसो जाउँला। है त केटा, बाइकहरू चाहिँ लट्स अफ छ आज चाहिँ, देख्न सक्छ उता लाइन छ यार, उता पछाडिसम्म छ, दाइहरू आधी उता हुनुहुन्छ, यता ल यता चाहिँ मामाहरू पनि हुनुहुन्छ ल, मामा सङ्गठन ल। भरे त जानु दिन्छ र?
होइन, जुत्ता लानु त जुत्ता भित्र लानु।
ए ओके ओके, ल एकछिन ग्रुप फोटो हुन्छ, त्यसपछि फेरि यतै केटा। ल केटा हो चल्दैछ यहाँबाट। अब हामी चाहिँ यहाँ एकछिन फोटो सोटो सेक्सन भयो भनौँ हाम्रो। अनि त्यसपछि भनेको के अरे यहाँ खै यसो भित्र जाने यो गुम्बामा गएर प्रे गर्नेहरूले गरे, अनि त्यसपछि अरू रमाइलो गर्ने गऱ्यो भनौँ न। धेरै नै 10 मिनटको ब्रेक भनौँ न। सो त्यही हो केटा, यहाँबाट अब हामी सिधै उता 12 घरे एडम्सतिर गइन्छ होला, गइन्छ होला होइन, त्यहीँ हो इन्ड पोइन्ट हाम्रो। मामाहरू चाहिँ एउटा बाइक चाहिँ उठाइदिएछ, अब के गर्नु गाह्रो छ, भाग्ने जति बचिहाल्यो, बस्ने चाहिँ अब फसिहाल्यो, गाह्रो छ है केटा हो। बुलेट लिएर हिँड्न एकदम गाह्रो छ। अब डट किन हो, डटलाई केही भन्दैन यार, बुलेटलाई ल्याङ गर्छ। टाइट। ल केटा हो, लाग्न आयो हामी चाहिँ यहाँबाट। ल है त लाग्यो, आयुष दोस्त चाहिँ पछाडि छ जस्तो लाग्यो, अहिले भेट हुन्छ होला सायद। ए दुई लाइन हिँड्न पर्ने हुन्छ नि यहाँ चाहिँ। ल है मामाहरू चाहिँ के गर्ने गाह्रो छ, एकदमै गाह्रो। ऊ अगाडि ट्राफिक मामाहरू दुईजना, पछाडि पुलिस मामाहरू।
यहाँ चाहिँ एकदम केटा यार एकदम बचेर हिँड्नुपर्छ यार। योभन्दा पहिला पालि यार मलाई पछाडिबाट हानिदिएर यार केटाहरूले, आफू बच्दा बच्दा पनि पछाडिबाट हानिदिन्छ कि। यहाँ चाहिँ अलिक डिस्टेन्स नि मेन्टेन गर्नुपर्ने हुन्छ है त। यो चाहिँ एकदम जेन्टलम्यान राइड, एकदम तपाईँहरूसँग अब एकदम भिन्टेज भिन्टेज बाइक छ भने आउन सक्नुहुन्छ। डिजिआरमा चाहिँ हरेक वर्ष हुन्छ, एभ्री इयर्स हुन्छ यो चाहिँ। अब ठाउँ ठाउँमा हेरेरै हुन्छ होला, चितवनमा त हुन्छ, खै अरू ठाउँमा त काठमाडौँमा नि हुन्छ। मैले अरू ठाउँमा त्यस्तो देखेको छैन यार, अरू कता कता हुन्छ होला यार। पोखरातिर नि सायद खै हुन्न होला त्यता नि यार। सो त्यही हो, आधी पछाडि छन्। अपटारी आइसक्यो, अब अपटारीबाट हामी यता लेफ्ट लाग्नुपर्ने हुन्छ। ए केटाहरू चाहिँ यता यता छ यार, मामा नि हो। साइडमा हानिदिउँ क्या हो, क्विक क्विक हानिदिउँ क्या हो, यसै त ल्याङ गरिरह, फेरि ल्याङ गर्ला भन्ने। ल यतै उता मामा ए तान्छ मामा त। अब पछाडिबाट नै आउँदै हुनुहुन्छ होला राइडरहरू। अब पछाडि हेऱ्यो भने फेरि देखाऊँ भने फेरि यतापट्टि ठोकिन्छ भन्ने डर के। गाह्रो यसपालिको डिजिआर त त्यस्तो रमाइलो भएन केटा यार पहिलाको जस्तो। पहिला त केटाहरू पनि थियो नि त धेरै जसो, सबैजना केटाहरू पनि थियो। अनि त्यही माथि अब साइलेन्सर हालेर आउनु पाएको थियो, साउन्ड नै मिठो सुन्न पाएको थियो। योपालि त यार स्कुटर इभी चलाएर आएको जस्तो भयो। सो त्यही हो, त्यही नि एउटा राइड हो यसो हाम्रो ज्याकेट आयो ए भत्ते खान। ल है त एउटा दुईजना ट्राफिक मामाहरू चाहिँ सर्लक्क अगाडि छ भने अरू चाहिँ सबै पछाडि हुनुहुन्छ। कोही पछाडि छन्, कोही लेफ्ट साइडमा, कोही राइट साइडमा बसिरह। अहिले त्यहाँ गएपछि सबै बाइक देखाउँछ है केटा, अघि राम्रोसँग इन्ट्री दिन पाएन नि त। अहिले चाहिँ सबै बाइक, अहिले नयाँ नयाँ बाइक नै आयो होला। त्यो गोवन त देखेन मैले यार त्यस्तो विधि, अहिलेको गोवन बाइकै छैन जस्तो लाग्यो यार, आएन। पहिलाको त यार ऊ हुने बित्तिकै आएको थियो, अर्को हाम्रो रिबन थियो नि लन्च हुने बित्तिकै ल्याएको थियो, यसपालि त छैन। ए बत्ते बत्ते ओहो, अहिले हामी चाहिँ ट्याक्क यता के अरे पोखरा बस आइपुगिसक्यौँ। यहाँबाट सिधै पुल्चोक होला, पुल्चोकबाट सयचोकतिरबाट भित्र एडम्स छिरिन्छ होला। है त गोप्रोको यार ब्याट्री ल्याउनु पर्दो रहेछ, चार्जै सकिन लागिसक्यो भने अर्को ब्याट्री पनि ल्याउनु पर्दो रहेछ। मैले फेरि घरै छोडिदिएँ कि, ढाडै दुखिसक्यो यार स्लो गर्दा त। ल है त यता यो दोस्तले चाहिँ मिलाउँदै है, अब ठिक छ ठिक छ। ल है त अहिले यही हो पोखरा बस पार्क। अब यहाँ चाहिँ वाल जाम हुन्छ यार, जाम पनि बाउ हुन्छ यहाँ। है त भन्दै यता म्यानेज गर्नुभएको दाइहरूले टक्क साइड साइडमा बसेर यो बाइकहरू यो गाडीहरूलाई यसरी आउनु दिनु भएन। ओहो अस्ति नै मलाई हानिदिएको यहीँ हो केटाहरूले, योपालि चाहिँ नहान्दोस्। अस्ति नै ठ्याक्कै हामी पहिला उताबाट आइरहेको थियो भने अहिले यताबाट आइरहेको कि उल्टो रुट गरेर, किनकि पहिला हामी यता बसेनीतिर उमा बसेको हो नि त, के अरे अटालीमा पहिलाको पालि, अनि यो पालि चाहिँ अहिले एडम्समा जाँदैछौँ के। रमाहा दुम्बाई स्टक हालेर यो मामा हेर्न के गर्ने यार। अच्छा।
मामाहरूको अगाडि बस्नुहुन्न कि धेरै धेरै नोटिस हुन्छ फेरि। अस्ति नि त यार फोटै खिचेर के अरे लैदिएर मेरो यार। ल त मिठो लाइनअपको साथमा हिँड्छ अहिले चाहिँ हामी क्रेजी है एकदम। ए बेस ल चिल छ केटाहरूलाई। ल यता त मिठो बत्ती खान। यो दाइहरू चाहिँ सबै अब अगाडि अगाडि यता क्रस बाटो हुन्छ नि त, अनि सबलाई मिलाउनु पऱ्यो नि त, अनि त्यसकै लागि अगाडि अगाडि जानुभयो। यताबाट चाहिँ मिठो नाइस के अरे लाइनअपमा हिँडिरहौँ। अब पछाडिपट्टि देखाऊँ पा क्रेजी हुन्थ्यो होइन केटा। अझै म ट्याक्क अगाडि बसेको फेरि अघि यार, कस्तो यार ठिस भइहाल्यो नि। यता दोस्त थियो कहाँ गयो यार, दोस्तीलाई त्यो दोस्तलाई बस बस भन्न ए के अरे भिडियो खिच भन्नु पऱ्यो क्या। ल अति क्रेजी क्रेजी। ल है त पुल्चोक आयो, पुल्चोक केटा पुल्चोक। यहाँ नि जाम त जामै हुन्छ यार, वाइल गर्मी भइसक्यो, पाकिसक्यो यार। अझै म त मङ्की मास्क नै लगाएको नि त, चितवनमा गर्मी केटा हो, वाइल छ अहिले चाहिँ यार। 3 दिन जति भयो गर्मी नि मिठो बढिदिरहेको क्या फेरि, आम्फू जस्तो फेरि। यता दुम्बा आइरह। है ल चल्दिउँ चल्दिउँ राम्रोसँग। सो त्यही केटा आज डिजिआरकै लागि हामी बसिरहेको थियौँ, खास गरी मुस्ताङ नगइकन, नत्र डिजिआर नआएको भए त मुस्ताङ पहिल्यै आइसक्थेँ भनौँ न, मुस्ताङ पहिल्यै आइसक्थेँ भने चल्दिसक्थेँ। आज एउटा भ्लग अपलोड गरेर छोडेँ मैले कलरहरू हानेको, अनि त्यो गरेर आज 3:44मा, अहिले त टाइम चेन्ज भएको मेरो, 3:44मा हुन्छ। अनि यो भ्लग नि भोलि आउँछ, भोलि आउँछ होला सायद, आज एडिट गरेर भ्याउँछु होला। यता यो मामाहरू क्रेजी, मामाहरू सँगै हिँडिदिने हो क्या आज। अहिले गोल्ड स्टार भएको भए ठुलो साइलेन्सर भए कति पड्काउँथ्यो केटाहरूले यार, प्याट के प्याट हान्थ्यो अहिले। पहिलाको पालि नै आतङ्कै गरेर हो क्या ल्याङै भएको भने। कति ठाउँमा त अझै केटाहरू ब्यान्डै गरिदिएछ अहिले डिजिआर। अब यो ग्रुपहरूलाई जो जो ग्रुप मेम्बरहरू हुन्छन् उनीहरूलाई चाहिँ ब्यान्डै गर्दै। हाम्रोमा नि वाइल्ड टाइट गरेको गर्न त, हाम्रोमा नि यो मडगार्डहरू निकाल्न नदिने होइन, अनि त्यसपछि साइलेन्सरहरू हाल्न नदिने, झन्डाहरू हाल्न नपाउने। जस्तै अब हाम्रो ग्रुप छ नि त, जस्तै दा भिन्टेज छ, दा भिन्टेजको त्यो के अरे ब्यानरहरू झन्डाहरू टाँड्न नपाउने, त्यस्तो त्यस्तो छ। अहिले चाहिँ अलिकति टाइटै छ भनौँ, योपालि अलिकति होइन मिठै टाइट गरे यार। यस्तो त कहिल्यै भएको थिएन यार, यस्तो ग्रुप राइडमा हिँडे होइन, त्यही पनि चेक चेक गरिरहेको क्या एक एक बाइकलाई हाने। अघि त एकछिन मैले अघिको भिडियोमा सानो क्लिप चाहिँ देखाइदिएको छु होला, त्योभन्दा अगाडि सबको बाइक चेक गरिरहेको थिएँ क्या, मेरो बाइक पनि चेक गरेर मैले भिडियो बनाएको थिएन, कहाँ समातिदिइहाल्यो भने भनेर नगरेको। अति लभली है। यताबाट पुल्चोकबाट पो छिरायो, पुल्चोकबाट कतापट्टिबाट जाँदो रहेछ। ल त केटा घुमे फेरि आफ्नै गाउँठाउँतिर आइयो यार, बाह्र घरै आइयो लास्टमा यार। यहाँ चाहिँ हाम्रो एकदम चितवनको कडा मामा है त। ल एकदम गाह्रो छ। अब हामी एडम्स लाग्यो। धन्दा त्यस्तो उ चाहिँ भएन यार, घाम लागेन भनौँ न, घाम नलागे नि गर्मी त गर्मी हो, हप्पा हानेर हान्न चाहिँ, तर अझै घाम लाग्यो अझै मिठो पोल्थ्यो नि त, धन्दा घामसाम लागेन यार। Lovely lovely. यहीँबाट राइट हो अब हामी, right right right, crazy crazy.
केटा। अति बाबा। ल यहाँ लाइनअपमा टक्क लाइनअपमा मिलाएर राखिन्छ अब चाहिँ। ओहो, यता लाइनअपमा रहेछ नि त, कहाँ राख्ने होला त अब यार। ए ओके ओके, यता ल एकदम मिलाएर राख्नुपर्छ केटा यार। यता सुरुमै राख्यो भने अलिक सजिलो नि हुन्छ क्या। ल क्रेजी क्रेजी क्रेजी। ल यता यता देखाऊँ मिठो पारामा यता ल क्रेजी। ल केटा अति बबाल है, अति बबाल। ल यहाँ यो दुमाल भिडियो खिच्दैछ, यहाँ सबजनाको यहीँ भइरहेछ एकदमै यो चाहिँ स्टेसन चाहिँ। ल है त यता केटाहरू पनि सबजना यता छ। ल क्रेजी क्रेजी। यसो अहिले सिनेमेटिक भ्यू देखिहाल्छौ तिमीहरूले होइन मिठो पारामा। सो त्यही हो, सबजना लभली क्रेजी क्रेजी। अझ थुप्रै त यार बाइक अघि देखेकै छैन त यार मैले त्यस्तो विधि रहेछ है, रहेछ मान्छेहरू चाहिँ ठिकै है, पहिलाको जतिको त होइन तर ठिकै, not bad. केटा भित्र छिरिसकेँ मैले, हामी चाहिँ ल एडम्स। ए अँध्यारो हो त यार, यहाँ त के देख्ला त। हाँ तिमी आएको छैनौ है? ल यहाँ यो खोस्टा बाइक नै राखिरह, यता यो दोष यता हा, उसको चलपलै छुट्टै, चलपलै छुट्टै हो उताखेरि अब गाह्रो छ क्या। यता देखिन्न यार, माथि गएर देखाउनु पर्ला है। ए यस्तो आयो क्या।
ल धन्यवाद। स्वर त राम्रो छैन, त्यही पनि धन्यवाद।
ल यता सबजना हाम्रो यता हाम्रो ग्रुप चाहिँ यता बसिरहेको, टक्क लगाएर देख्न सक्छ सबजनाले।
ओके, निश्चित भाइलाई चाहिँ म अलिकति नेसनल सङको लागि चाहिँ क्लिप दिन चाहन्छु।
यता यो केटाहरू छ, लड्छ केटाहरू।
निश्चित भाइले एड गर्नुहुन्छ होला ट्र्याक र हामीले आजको welcome to GGR 2026।
हिरोको चलपलै छुट्टै हो क्या, अब फेरि गाह्रो हो गाह्रो। यता हेर Zumba.
अझै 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 नआउनु है। 2026, welcome to GGR 2026। Okay, GGR 26 2026 organized by Triumph.
ल यता केटा गेम सुरु छ यहाँ चाहिँ अब कोक च्यालेन्ज रे।
कोकको लागि त्यो खुसखुन
यहाँ केटाहरू सबले कोक लिएर बसिरहेको, जसले फर्स्ट भ्यायो त्यसले जित्यो।
खुसखुन। Judge number 1, judge number 2, judge number 3।
यहाँ चाहिँ जम्मा कति 10 जना मात्रै हो केटाहरू चाहिँ, 10 जना मात्रै रहेछ।
अरू भोलिन्टियर राइटमा छ भने। ओके, नेक्स्ट जज नम्बर 4। आज हाम्रो रेस्पेक्टेड दाजुभाइले पनि हामीलाई राइडमा सम्झिरहने, हरेक ब्रदरहुडमा साथ सहयोग दिइरहने हाम्रो रुद्र बानियाज्यूलाई पनि म जज नम्बर 4मा आमन्त्रित गर्न चाहन्छु।
चलिरह मस्त गेम। यता चाहिँ फेरि यता लाइन लगाएर बसिरहेको सबजना।
Big hand clap for Rudra Baniya sir. तपाईँहरूले उहाँहरूको इन्स्टाग्राम चेक गर्दा वेल इन्सपायर पर्सन है।
यता खोका दादाको भ्लग चलिरहेको फेरि यतै गाह्रो।
यो एजमा पनि दादाको बडी हेर्नुहुन्छ भने सबैजना खल्लास, त्यस्तो इन्सपाइरेसन। मिस्टर चितवन पनि हुनुभएको है उहाँको वेटमा। Okay, big hand clap for Rudra बानियाज्यू।
खै कतिखेर यार सुरु गर्ने यार।
Thank you. Judge number 1, 2, अलिकति पछाडि पछाडि। अब यस्तो है।
सुरु।
3, go!
कसले जित्दो रहेछ है त।
पोखरा फेरि है।
ल यो दाइले जित्यो फर्स्ट, सेकेन्ड।
त्यो मात्रा चेक गर्नु त बोतलको।
ल है ल है।
बोतलको मात्रा चेक गर्नु। गिलासमा लास्टो लाग्यो होला।
ल जितेर।
मात्रा चेक गर्नु। फ्रिज भएर केही हुँदैन है, कालो हुनु भएन। कालो माल भएर के भएन है, फ्रिज हुनु भएन। ओके, म यसो जजहरू त्यहाँ डिस्कस गर्नु, यसो के छ मलाई नाम पठाउनु।
But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. As you fade away.
ल केटा, हामी चाहिँ निस्किन लागेको। यो चाहिँ अनै हो त यार, यो अनै हो त होइन साथी? चाबी होइन, अन छ।
अझै हुन्छ।
अँ
सबै भन्नु नि साथी।
अफ भयो, चलाउ त बरु बटन नि।
अहिले त यही इमर्जेन्सी बल्ब होला नि त।
कसरी हो यार केटा, यो त आएन हामीलाई चलाउनु। ए भयो भयो, ल यतापट्टि रहेछ कि। ल ल चल्दै केटा, सब आधी केटाहरू चलिसक्यो। अँ यो लभली हो त, एक महिना भएछ किनेको, हब बनाएको छैन। ल केटा, 6 लिटर अन सेल, कसैले चाहियो भने सेलमा। ल दादाको बाइक यहाँ बसिरहेको छ यस्तरी। ल लभली पारामा फेरि यो है अमर दादाको बाइक। फाइनली 2026को डिजिआर पनि सक्यो केटा हो। हेर्न सक्छौ सिट चाहिँ मजाले हो, अति ताते यार। ल ल आधी गइसक्यो केटाहरू यार, अब हामी पनि चल्दैको केटा हो। फाइनली सक्यो एकदम दुःखपछि। बिहान त मामाले ल्याङै गर्दैछ, छ्या कस्तो भएको यार। अब यो भ्लग भोलि आउँछ होला सायद, आज एडिट गर्छु मैले। अनि त्यसपछि केटा डाइरेक्ट त्यसपछि भनेको मुस्ताङको मात्र सिरिज आउँछ, अरू आउन्न है केटा। यो बिहान मामा हुँदाखेरि उ गरेको थिएँ कि मैले यार, मामाले ल्याङ गर्छ भनेर माथि गरेको थिएँ, तलै गरिदिउँ है अहिले, के माथि गरेर राख्नु लुक्सै दिन्न के फेरि। ओहो ओए भिन्टेज बाइक बेनेली 300 2R। ल केटा हो, हामी चाहिँ यहाँ हाम्रै न्यानोमा आइसकेका छौँ।